सभा पारित गराउने काम हाम्रो महासचिवले गरिसक्नु भएको छ। अब हामी हाम्रो अध्यक्षज्यूको महत्त्वपूर्ण केही मन्तव्य सुन्न गइरहेका छौँ। उहाँले अब समय लिनुहुनेछ है। अब राष्ट्रिय ख्रीष्टियन मण्डली महासंघका अध्यक्ष डाक्टर सुभाष सुब्बाज्यूलाई आफ्नो मन्तव्यको लागि म अनुरोध गर्दछु।
आज हाम्रो मण्डली महासङ्घको दोस्रो साधारण सभामा उपस्थित हुनुभएको सबैजना विश्वासीवर्ग पास्टरगणहरूलाई चाहिँ म सुभाष सुब्बाको तर्फबाट, मण्डली महासङ्घको तर्फबाट जय मसीह छ। यसपालि त सबैले भन्न थाले मलाई बाउ। अस्तिसम्म म अल्लारे थिएँ, अङ्कल भन्थ्यो, दाजु भन्थ्यो, मलाई अङ्कल भन्थ्यो। तर यसपालि त सबैले भन्न थाले मलाई बाउ। यतै बाउ उतै बाउ, चारैतिर सबैका बाउै बाउ। मेरो पनि त मन दुख्छ नि, गुनासो हुन्छ नि मेरो, तर म देखाउँदिनँ, देखाउन चाहन्न पनि। मेरो आफ्नै टाउकोमा भएको ठुलो घाउ। अहिले भर्खरै सुने यहाँ आउनुभयो, कतिलाई अबुझको कारणले होला, नबुझेर होला। मसँग रिसाउनु भनेको चाहिँ पानीमा पाद्नु बराबर हो। मसँग मन दुखाउनु भनेको पानीमा पाद्नु बराबर। मलाई थाहै हुँदैन। मलाई एकचोटि बोलाएर झस्काउनु भएन भने भोलिपल्ट बिर्सिरहन्छु। आफ्नै बुढी त बिर्सेर बिचरा बोलाएको हुँदिनँ, खाना खानु आऊ कि आऊ भन्नुपर्छ। अनि घरमै आएर तानेर लान्छ, कोठामा आएर छिटो त भन्दै घिसाएर लान्छ, अनि मात्रै खान्छु। किन म यति व्यस्त हुन्छु। हाम्रो बिमला बहिनीले भन्नुहुँदै थियो, म त सुतेको हुन्छु, मार्ता फोन उठाउँदिनँ। त्यति बेला चाहिँ म चाहिँ उठेको हुन्छु, फेरि मार्ता फोन उठाउँछु है। म चाहिँ मात्र 3 घन्टा हो अहिले चाहिँ। योभन्दा अगाडि चाहिँ 1 घन्टा मात्रै सुत्थेँ, अहिले चाहिँ 3 घन्टा र धेरै भनेको 4 घन्टा सुत्छु। बाँकी म आफ्नै काममै मात्रै भइरहेको हुन्छु। 4 बजी 4:30देखि म मेरो प्रेयर टावर छ। अहिले संसारभरिका मान्छेले प्रार्थना गरी माग्छन् बिरामीहरूले, उहाँहरूको लागि समय निकालेको छु मैले। मलाई पनि ताजगी लाग्छ, मैले धेरै प्रकारले उहाँहरूलाई सहयोग गर्न सकेको छु प्रार्थनामा। र अघि यहाँनिर त साधारण सभा बोलाउनु भयो, अन्त मलाई त कम्प्लेन सभामा आएको जस्तो लाग्यो क्या। म छक्कै परेको कि मलाई कम्प्लेन गर्नुभयो, ला बोलाउनु त भएको रहेछ, मलाई थाहै त भएन, सरी है, नरिसाउनुहोस्। तरै पनि कसैलाई आपत पऱ्यो अरे भन्दा चाहिँ म 10 काम छोडेर भयो हिँडिहाल्छु। अब अघि भन्नुभयो भाइले भोजको घरमा जानुभन्दा शोकको घरमा राम्रो हो भनेर। अनि अर्को पनि उहाँले के भन्नुभएको थियो भने हाम्रो राजुजीले यतै आयो भने मात्रै रासन दिन्छ अरे, यो सुनाउने मान्छे चाहिँ लुसिफरकै नाति हुनुपर्छ। कसैलाई यस्तो भनेकै छैन मैले। अनि त्यति बेला माहौल यता आउने थिएन त थिएन, बाहिर निक्लिसक्नु थिएन, कोरोनाले बिजोग थियो। हामी आफै जाँदै थियौँ। अनि जुन रासन बाँड्यौँ त्यो मण्डली महासङ्घको होइन, त्यो व्यक्तिगत हो। त्यो व्यक्तिगत भएकोले मैले यतै आऊ दिन्छु पनि भनेको थिइनँ है। यो गलत सोच भयो, कसैले तपाईँलाई मिसइन्टरप्रिट गर्यो भने माफ गर्नुहोस्, यस्तो कुरा सुन्नु हुँदैन। मोबाइल सबको हातमा छ, तपाईँले एक कल मलाई डाइरेक्ट गर्नुहोस् न। अबदेखि चाहिँ एकचोटि बोलाउँदाखेरि भोलिपल्ट बिर्स्यो भने नरिसाउनुहोस् है, मलाई धेरैचोटि बोलाउनुपर्छ, बिर्सिरहन्छ, यति साह्रो बिर्सेको हुन्छ, कहिले खाना खानै बिर्सेको हुन्छु मैले, त्यसले गर्दा त्यतिकै हिँडिरहेको हुन्छु। अहिले यहाँनिर पोहोर सालको र यसपालिको गर्दाखेरि हाम्रो म पैसाको बिचरा, हाम्रो कोषाध्यक्ष सबैभन्दा कम्ती पैसा खेलाउने कोषाध्यक्ष चाहिँ मण्डली महासङ्घको अध्यक्ष है हो। यति बेला लाखौँ रुपियाँ पैसा उठिसक्नुपर्ने हो, तरै पनि मैले पोहोरको हिसाब लगाएको छु, यसपालिको हिसाब लगाएको छु। अघि बिमला बहिनीले भन्नुभयो यति, अनि हाम्रो सुशीला दिदीले भन्नुभयो यति थोरै पैसामा कसरी चल्यो, त चल्नेको अर्थ पनि छ नि त हौ। त्यति थोरै पैसामा त आउँदै आउँदैन, मार्ता गेटबाट भित्र छिर्दैन, सुशील भाइ भटभटे ओर्दैन ओर्दैन, चल्नु पनि छ नि त त्यहाँ अर्थ। तर हामी त्यो पैसाको लागि सेवा गरेकै होइन, हामी पैसाको लागि कुदेकै होइन। पैसाको पछाडि त हामी कुद्नु हुँदैन, हाम्रो पछाडि चाहिँ पैसा कुद्नुपर्छ। मेरो सिद्धान्त चाहिँ यो है, म चाहिँ पैसाको पछाडि कुद्दिनँ, पैसा मेरो पछाडि कुद्दै आउनुपर्छ, आफै आउनुपर्छ, आफै खल्ती भरिनुपर्छ। यसै कारण कसैलाई माग्दिनँ।
किन सर्वशक्तिमान परमेश्वर आफैले माग म तँलाई दिन्छु भनेपछि जब त्यो पेटभरि गु बोकेको मान्छेलाई कसरी माग्नु? हामी लज्जित हुन्छौँ नि। तरै पनि 2 वर्षको बामे सरेको हामी बालक हौँ, 2 वर्षको भए। तर अहिलेको जमाना 2 वर्षको भए पनि कम्प्युटराइज जन्मेको, कम्प्युटराइज बेलामा जन्मेको 2 वर्षको रहेछ कि अहिले 20 वर्ष 22 वर्ष पुगे जस्तो भयो। खुसी लाग्यो, छक्कै पनि परे। हामीलाई खोज्दै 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 हिजो सामाजिक एकता पार्टीका सबै दलहरू यहाँ आइपुगेको थिए, यहाँ आइपुगेको थिए। जबकि उहाँहरू अहिलेको पार्टी होइनन्, उहिलेका पार्टीहरू हुन् उहाँहरू। तर तपाईँले सक्नुहुन्छ, कृपया तपाईँले मद्दत गर्नुहोस्। हिजो आउनुभयो उहाँहरू यहाँनिर आउनु। अनि मैले भने ल ठिक छ, तपाईँलाई म जति पनि मद्दत गर्न तयार छु भन्दा एउटाले मूल्य पनि तोक्यो, 1 करोड गरिदिनुहोस् भन्यो। ठिक छ, त्यो पनि म गर्न तयार छु, तर तपाईँहरू एक भएर आउनुहोस्, म गर्छु। तर यो फुटेर चाहिँ नआउनुहोस्, 1 रुपियाँ पनि दिन्न म। फुटेर तेरो मेरो भएर चाहिँ नआउनुहोस्, एक भएर आउनुहोस्, एउटा चिन्ह लिएर आउनुहोस् क्रिस्चियनको, सबले जित्छ, 100% ग्यारेन्टी दिन्छु। जितेन भने म पेनल्टी तिर्छु। तर आफ्नो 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 अभिमानमा स्वाभिमानमा डुल्नुहुन्छ भने चाहिँ कसले पनि जित्दैन। तर सबैजना एक भएर आउनुहोस् न। हामी त क्रिस्चियन, हामी विश्वासी यहाँ क्रिस्चियन होइन, हामी भोट हाल्दैनौँ, हाल्छ कि हाल्दैन तपाईँहरू भन्नुहोस् त? हाल्नुहुन्छ नि, अरे एक भएर आएछ हाल्छ नि, जिताउँछौँ नि। ऊ आफ्नो सेकी छ, ऊ आफ्नो छ। तर सामाजिक एकता पार्टीका दलहरू सबै हिजो यहाँ आउनुभयो, यहाँ बसेर त्यसलाई यति खुसी लाग्यो। हामी त दुधे बालक होइन रहेछौँ, अब त हामी त निकै माथि चढिसकेको रहेछौँ। किनभने हाम्रो पहिचान, हाम्रो कार्यकालको अवधि र हामीमा कार्य गर्ने जति चाहिँ सदस्यहरू सबै छ, स्वच्छ छवि भएका परेवा जस्तो सोझो छन्, कोही पनि बदमासहरू छैनन् यहाँ, कसैको जिन्दगीमा दाग लागेको छैन है यहाँ। खुसीको कुरो चाहिँ यो हो, सबैभन्दा कुरो चाहिँ दाग नलाग्नु चाहिँ एकदम हो। यसकारण हामी थोरै खाउँ थोरै होस्, तरै पनि हामी स्वच्छतापूर्वक अगाडि बढ्यौँ भने चाहिँ हामी निश्चय निश्चय जित्दै जाँदो रहेछौँ, जित्छौँ, जित्छौँ। अब आउँदैछ कुरो यहाँ सदस्य नेपाल अधिराज्यभरिमा झन्डै कति 15-20 हजार निक्लिन्छ होइन र मण्डली निस्किन्छ, तर जम्मा हाम्रोमा कति भएको छ हजुर? झन्डै 95, 93, 90, 100 भनौँ न मात्र। अब 2 महिना पछाडि हेर्नुहोस्, 3 महिना पछाडि हेर्नुहोस्, यसले नाङ्छ। किनभने मेरो चाहिँ कसरी मैले मण्डली महासङ्घलाई अगाडि लाने, म अगाडि बढ्दिनँ। हाम्रो उहाँहरू कार्यक्रम समितिहरू हुनुहुन्छ, जानुहोस् है तपाईँहरू भनेर छोडिदिएको हुन्छु, म उहाँहरूसँग लागेर हिँड्दिनँ। तर अपत्तै परेको खण्डमा म बुद्धि दिन्छु, उहाँहरू लो गर्नुहोस् है। तर पनि मलाई एकदम मण्डली महासङ्घको सङ्ख्या बढाउनु छ। सारा क्रिस्चियन मेचीदेखि महाकाली, पूर्व पश्चिम उत्तर दक्षिण छरिरहेका नेपालीभाषी नेपालभित्रका मण्डलीहरू चाहिँ क्रिस्चियनहरूलाई चाहिँ हामी एक हौँ भन्ने चाहिँ बनाउनु बहुत ठुलो इच्छापूर्वक अगाडि बढेको यो मण्डली महासङ्घ, बुझ्नुभयो? मण्डली महासङ्घ तेरो मेरो होइन। अघि उहाँले भन्नुभयो यहीँ आयो भने चाहिँ रासन दिन्छ अरे, त्यो त कस्तो भन्यो भने तल यहाँ हाम्रोमा सदस्य भयो भने त्यो त किन रासन दिनु, म पैसै बाँडिदिइहाल्थेँ नि। तर त्यसरी होइन, आफ्नो आफ्नो ठाउँमा बस्नुहोस्, तपाईँ त्यो आफ्नै मण्डलीमा बस्नु। हामी चाहन्छौँ सबैजना हाम्रो मण्डलीमा आइदियोस्, हामीलाई होइन। बाँचेकोलाई किन हामीले बचाउनु पर्यो, मरेकोलाई पो बचाउनु पर्छ त, मर्न लागेकोहरूलाई पो बचाउनु पर्छ। बाँचेकोलाई त बाँचिहाल्यो नि, तपाईँको आफ्नो आफ्नो मण्डलीमा भयो ठिकै छ, तर जो नरक गइरहेछ अन्जान रूपमा उनीहरूलाई चाहिँ बचाउनु कर्तव्य सबैको हो। तर हामी चाहन्छौँ सबैजना एउटा हाम्रै मण्डलीमा आइदियोस्, अटाउनु पनि त पर्छ नि होइन र? सबै आएन अटाउँछ, अटाउँदैन नि। तर हामी जहाँसुकै बसेर गरौँ, जहाँसुकै बसेर सेवा गरौँ, तपाईँ म चाहिँ एउटै दाजुभाइ, परमेश्वरको छोराछोरी, एउटै दिदीबहिनी हो, हाम्रै हो त्यो विश्वासी भन्नु सक्नुपर्छ हामीले। यो चाहिँ हाम्रो सिद्धान्त हो, मण्डली महासङ्घको सिद्धान्त हो। यसै कारण यसलाई मैले कसरी अगाडि बढाउनु होला नि भनेर धेरै प्लान बनाइरहन्छु। यसै कारण अबको मैले हसमना मिडिया दर्ता गरेँ, त्यहाँ रेकर्डिङ स्टुडियो खुल्यो, हसमना मिडिया, हसमना टेलिभिजन खुलेको छ र हसमना प्रिन्टिङ प्रेस पनि मैले राख्दैछु। त्यो चाहिँ खालि बाइबलका कुराहरू मात्रै, विश्वासीका क्रिस्चियनका कुराहरू मात्रै किताब मात्रै छापिन्छ, त बाइबल फाटेर छापिँदैन, प्रिन्टिङ प्रेस पनि राख्दैछु। तर सबैभन्दा छिटो चाहिँ मैले अहिले अब अर्को महिना या 1-2 महिनाभित्रमै तपाईँहरू कहाँ चिठी आउँछ, सायद मण्डली महासङ्घको तर्फबाटै आउँछ। त्यो पनि मैले All Nepal churches singing competition राख्दैछु। सिङ्गिङ कम्पिटिसन पुरस्कार राख्दैछु म उहाँलाई, 5 लाख, 4 लाख, 3 लाख, 2 लाख कति हुन्छ ट्रफीको साथमा म राखिदिन्छु। त्यो पनि मेरो मण्डली महासङ्घको 1 रुपियाँ पैसा जाँदैन, त्यो मेरो गोजीको पैसा हो। र अहिले तपाईँले देख्नुहुन्छ होला, यो मात्रै एउटा यस्तो अचम्मको मण्डली हो, अन्डाको खोल टालेको छ तर इको हुँदैन यहाँ। यो एउटा सिकाएको तपाईँहरूलाई, परमेश्वरको उपस्थिति मान्छेलाई चाहिन्छ। बिल्डिङ बनाएर परमेश्वर बस्ने होइन, खरको झोपडीमा पनि परमेश्वर बस्न सक्नुहुन्छ। जब भन्नुहुन्छ नि प्रभुले, जहाँ 2 या 3 मेरो नाममा भेला हुन्छ म त्यहाँ हुन्छु। तपाईँको घर तिर्पलले ओढेको होला मण्डली, नसुर्ताउनुहोस्, परमेश्वर त्यहाँ हुनुहुन्छ। हाम्रो अन्डाको खोस्टा छ, परमेश्वर यहाँ हुनुहुन्छ। तर बुझ्नुभयो, यहाँ चाहिँ के गरिन्छ भने यहाँ भेटी उठाइन्छ, भेटी उठाउँछ। भेटीमा हामी जबरजस्ती गर्दै गर्दैन, जसकोमा छैन त्यहीँ बस्नुहोस्, जो नयाँ आउनुभएको छ नहाल्नुहोस्। तर भेटी उठाएर यहाँ दाजुभाइहरूले, हाम्रो जिम्मेवारी दाजु हुन्छ नि, मलाई दिनुहुन्छ क्या। अब यो भेटी चाहिँ यस्तो अप्ठ्यारोपूर्वक म थाप्छु, तर सुरुको दिनदेखि जति उठेको छ त्यो भेटी रबरले बाँधेर जस्ता तस्तै मेरो सेफमा राख्दैछु, 1 रुपियाँ चलाउनु दिँदिनँ। अनि कहिले कहिले श्रीमती भन्छ, मण्डलीको पैसा मात्र, मण्डलीको पैसा चलाउनुहोस्, आ कुरो नगर, छोड बस, मण्डलीको पैसा मण्डलीमा रहन्छ है भनेर म जस्तो छ त्यस्तै राखिदिइरहेको छु, अहिलेसम्म चलाउनु भएन। परमेश्वरले भन्नुहुन्छ, यसमा देऊ तिमीलाई दिन्छ, ल्याऊ तिम्रो पनि तिमी लिन्छ। यसकारण दिनु उत्तम हुन्छ, दिनुपर्दो रहेछ। हामीले प्रभुको लागि चाहिँ मुठी खोल्नु पर्दो रहेछ। अब यहाँ कुरा आयो, पहिलो वर्षमा 2,74,000 उठेको छ है मण्डली महासङ्घको आजीवन र उसमा। अहिले दोस्रो वर्षमा 2,11,000 उठेको छ, मैले हिसाब निकालिरहेको छु। आजीवन 1 र 10,000 र के अरे व्यक्तिगत 1,000 उठेको छ। तर मैले कहिले पनि पैसा कति उठ्यो सोधेको छु तपाईँलाई? सोधेको छु? सोधेको छुइनँ। खर्च भयो होला, ठिकै छ, भयो होला, तर खर्च हुने ठाउँ पनि छैन, किनभने बिल्डिङ मैले नै दिएको छु, त्यहाँ बत्ती पानी सबै मेरै हो, गोजीको हो, त्यहाँ चाहिने त्यो कम्प्युटर टेबल सबै मैले हो। थप 15 लाख रुपियाँ मैले उल्टा राखिदिएको थिएँ उहाँहरूलाई मेरो गोजीको। र हिजो अस्ति निकालेपछि चाहिँ मैले अब म निकाल्छु, महिनाको 22,000 दिन्छु भने 22,000 अस्तिको महिनासम्म पनि मैले मेरो खल्तीबाट सुशील भट्ट र मार्थाले खटिरहेका छन्, ल ठाउँ योलाई तिमीहरूले मिलाएर बाँड है। आएको पैसा त मैले हिसाब गरेको छुइनँ, तर मैले नै दिएर राखिरहेको छु उहाँलाई। यस कारणले गर्दाखेरि चाहिँ खर्च धेरै देखिँदैन। तर अब चाहिँ मलाई अलिकति टाइट गर्नु मन परेको छ। र जुन मण्डली महासङ्घको यो सिङ्गिङ कम्पिटिसन आउँदैछ, मण्डलीबाट दर्ता गरेर आउँछ, तर त्यो दर्ता गरेको कार्ड चाहिँ मेरोमा आइहाल्छ है। त्यहाँ ठक्लक्क झर्नु बित्तिकै मेरो कम्प्युटरमा टक्रक्क आउँछ, म सबै हिसाब राख्छु त्यो चाहिँ। अब चाहिँ यसको पनि एकछिन दिन्छु म, अर्को वर्ष चाहिँ धेरै उठेको हुन्छ तपाईँकोमा ल। अब यहाँ कुन कुरा आयो, अब हामी अगाडि कसरी बढ्ने भन्ने कुरामा धेरै धेरै कुराहरू निक्लिँदै आइरहेछ। अब त अहिले हाम्रो त आफ्नै नानीहरू पनि रहेको छ नि, हामी नानी अर्फन नानीहरू धेरै राखेको छौँ हाम्रो, उनीहरू पनि बाउ भन्छन् हामीलाई, बाबा भन्छन् होइन, उनीहरूलाई पनि। तर यो नानीहरूलाई पनि एउटा नौलो नौलो प्रस्तुति दिएर अरूले नसकेको कुरा, जुन एकचोटि चाहिँ मैले श्याम भाइसित एकचोटि कुरा गरेको थिएँ नि, हिन्दूहरूले क्रिस्चियनहरूको धेरै विरोध गर्छन्, तर क्रिस्चियनहरूले कहिले पनि हिन्दूको विरोध गर्दैन। अचम्म छ क्या यो है, कहिले गर्दैन। अनि मैले भनेको पनि थिएँ उहाँलाई, सक्नुहुन्छ भने गीता रामायणलाई पनि संस्कृतबाट नेपाली भाषामा निकाल्नुहोस् न, सकिगयो त हामीलाई पढ्न दिनुहोस् भनेको थिएँ। भन्दा नभन्दै एउटा महान पण्डित यहाँ आउनुभएको थियो अस्ति शनिबारको दिन। यति साह्रो लोभिनु भयो उहाँ, यति लोभिनु भयो, लोभिनु भयो। र अहिले यहुन्नाको किताब चाहिँ संस्कृत भाषामा मैले नै छापिदिँदैछु उहाँको अब। र संस्कृत चाहिँ अब मेरो बच्चाहरूलाई सिकाउँदैछु मैले। हाम्रो यो होस्टेलको बच्चाहरूले चाहिँ संस्कृत सिकाएर चाहिँ अब उत्पटाङ गर्नुपर्नेछ, सिकाउनै पर्ने भाषा। तपाईँको बालबच्चालाई पनि संस्कृत सिकाउनुपर्छ भने पठाउनुहोस्, त्यो नि शुल्क हुन्छ, पैसा लाग्दैन फेरि, किनभने हामीले जान्नु पऱ्यो नि, बुझ्नु पऱ्यो नि। हामी पनि स्वाहा मात्रै भनेर त भएन है। हामीले सुनेको त के त, भर जन्म डिस्कोतिर ध्यान दीपङ्क बनायो नाम पछि काइँ रजर ब्याग नाच गरेर मान्छे त दक्षिण कालीको तर बुद्धि कस्तो म माइकल ज्याक्सन भइकन आज यस्तो स्वाहा गरेर मात्रै सुन्थ्यौँ। उसले त संस्कृतमा बोल्यो, के बोल्यो बोल्यो हामीलाई थाहै भएन नि। अब चाहिँ बोलेको हरेक नेपालीमा उल्था गर्न आउनलाई चाहिँ बच्चाहरूलाई चाहिँ संस्कृत भाषा मैले सिकाउँदैछु। त्यो पनि म मण्डली महासङ्घमा गाच्छु। मण्डली महासङ्घबाट पनि तपाईँहरूलाई पनि चिठी आउँछ, यो चाहिँ हाम्रो गाउँ हो। तर पनि अहिलेसम्म चाहिँ तपाईँहरूलाई मण्डली महासङ्घलाई कहाँ बसौँ, कोठा भाडा तिर्नुपर्ने, के गरौँ भन्ने चाहिँ सङ्कष्ट छैन है। सायद यस्तो चाहिँ अरू मण्डली महासङ्घलाई थियो होला, छैन है। अब चाहिँ यो मण्डली महासङ्घलाई चाहिँ छैन, किनभने मभन्दा पनि मेरो श्रीमती अझै उनले हुन्छ नि त दिनु न, घरको के अरे मुख्यमन्त्रीले दिनुहोस् न त, छोडिदिनुहोस् न उहाँलाई छोड भइहाल्यो भनेपछि झन् खुसी साथ हामीले छोडिदिएका छौँ। अब काम गर्ने शैलीमा चाहिँ तपाईँ मेरो हामी सबै मिलेर काम गर्नुपर्छ। बरु काम ल्याउनुहोस् न, हामी यो काम गर्दा कस्तो होला, यो गर्दा के होला। मैले त क्रिस्चियन प्रतिभा त 2 वर्ष पछाडिको सोच राखेकै छु नि। तपाईँकोमा आफ्नो आफ्नो कला बिना परमेश्वरले कसैलाई जन्माउनु भएको छैन। सबलाई कला दिनुभएको छ, सबैलाई कला दिनुभएको छ, तर कला देखाउने ठाउँ पाएका छैनन् धेरैले, त्यो प्लेटफर्म पाएका छैनन्। अब मण्डली महासङ्घले त्यस्तो प्लेटफर्महरू जन्माउँछ। हामीलाई राजनेताहरू जन्माउनुभन्दा पनि परमेश्वरको योद्धा सेवा गर्ने जन्माउनु चाहिँ उचित हुन्छ क्या, बुझ्नु भएन? यसमा धेरै धेरै महान सेवा गर्नुहोस्, किनभने राजनेताले गरेको कामको सेवाको चाहिँ यहीँ मात्रै होला, तर परमेश्वरको लागि गरेको चाहिँ प्रतिफल माथि हुन्छ। यसमा आज हामी जुझेर बाजेर तेरो मेरो भनेर केही फाइदा छैन है, बुझ्नुभयो? तपाईँ जहाँ सेवा गर्नुहोस्, म त फलानाले यसो भन्दैछु, फलाना मण्डलीको पनि हो, दुईवटा मण्डली चाहिँ आएको छ, त्यो चाहिँ के हो? माता यरूशलेम र सच्चाइ भन्ने। अघि पनि आएको थियो मेरो हस्पिटलमा, हामी चाहिँ सच्चाइ, तिमी अहिले बच्चै छौ, के को सच्चाइ कुरा गर्छौ भने मैले, अनि सम्झायो उसलाई, यस्तो होइन, यो सबै हावा त यो अल्छे मान्छेले कुन चाहिँ खोलेको संस्था हो, यो हुँदै सक्दैन, यो बाइबलले सिकाउँदै सिकाउँदैन। अनि माताहरू आएको थियो, जय मसीह भन्दै आएको थियो, जय माता भन् भने मैले उसलाई, जब तिमी मसीहलाई मान्दैनौ, मातालाई मान्छौ भने जय माता भन न, हामी त मसीहलाई मान्छौँ र पो जय मसीह भन्छौँ, छिर्दा चाहिँ जय मसीह, भित्र चाहिँ खै मसीह, कहाँको के को हावा, जय माता भन् भने क्या, भन् के भन् बाहिर अन्त जय माता भन्यो उसले, त्यसपछि भित्र छिर्नु दिएँ मैले, बुझ्नुभयो? यस कारणले गर्दा दुईवटा शिक्षा चाहिँ झुटो हो, त्यो लगायत यो एल्सेदाई दुई किसिमका छन् है, एल्सेदाई दुई प्रकारका छन्। अर्को एउटा एल्सेदाई छ पुरानो, त्यसले चाहिँ तपाईँहरूलाई उद्धार पाएको छैन, यो हतपत यो अरू झुटा शिक्षा हो भनी हिँड्छ सुनसुकालाई, तर यो एल्सेदाईले चाहिँ तपाईँहरूलाई झुटा शिक्षा भन्दैन, तपाईँ परमेश्वरको छोराछोरी हो, सेवा गरिरहनु भएको छ नि त। सबैजना हामी के हो? परमेश्वरको छोराछोरी हो। अरे जसले मेरो नाममा एक गिलास के मात्रै दिन्छ अरे, चिसो पानी मात्रै पिलाउँछ भने पनि इनाम गुमाउँदैन भने तपाईँहरूले प्रभुको सेवा गरेको छैन? तपाईँ सबैले सेवा गरिरहनुहुन्छ हामीले, तर आज हामी जुझेर बाजेर केही फाइदा छैन। मैले एउटा गीत लेखेको थिएँ क्या, म गीतकार पनि हो, अहिले स्टुडियो पनि छ, मेरो रेकर्डिस्ट भाइ पनि पछाडि आएर बसिरहेको छ, अहिले म भरे चिनाउला तपाईँलाई है। एउटा गीत लेखेको थिएँ, साह्रै उटपटाङ गरिहिँड्ने क्या पास्टरहरूले, बदमास मात्रै गरिहिँड्ने, मनपरी गरिहिँड्ने, मलाई त एकदम सहनशील भएन क्या, एकदम सहनै सकेन। अन्त गीत लेखेँ, कर्मको प्रतिफल पाउनलाई ख्रिस्टको न्याय आसन अगाडि एक एक गरेर हामीलाई उभिनु पर्छ, आफ्नो हिसाब बुझाउनु पर्छ, कर्मको प्रतिफल पाउनलाई। अहिले म एकछिनमा खोल्नु लगाउँला, खोलिदिन्छु है। भर्समा लेखेँ मैले, चाहे काम असलै किन नहोस्, खराबै काम किन नहोस्, परमेश्वरले ती सब कामहरू ठिक ठिकसँगले न्याय गर्नेछन्। उहाँको अगाडि कुनै मानिसको अनुहार हेरी पक्षपात हुँदैन, न्यायमा निर्दोष निस्कनले धेरै इनाम पाउनेछन्, दोषीले सजाय पाउँछन्, कर्मको प्रतिफल पाउनलाई। एक दिन स्वर्गमा तपाईँ मेरो न्याय हुन्छ। प्रभुको लागि हामीले के गर्यौँ न्याय आसनको अगाडि त्यस्तै प्रतिफल पाउँछौँ। झगडा गरेर हिँड्दैछौँ, अर्काको विरोध बोल्दै हिँड्दैछौँ, अर्कालाई नराम्रो गर्दै हिँड्दैछौँ, त्यस्तै इनाम पाउनुहोस्। तर सहेर हिँड्दैछौँ, प्रभुले त धेरै कुरा सहनु भएको छ नि है, यति साह्रो सहनु प्रभुले सक्दैन थियो। अहिलेको लागि यस्तो रगत उम्लेर आउँछ कि प्रभुले पनि एक फ्ल्याङ्की किन नदिएको होला जस्तो लाग्छ क्या, प्रभुको ठाउँमा म भए भन्ने जस्तो पनि लाग्छ कि, तर होइन रहेछ।
एउटा सत्य कुरा, म त जे पनि बाइबलिकल साइन्टिफिक प्रुफ गर्दै हिँड्छु नि। मैले एकचोटि भने, अब एकचोटि भनेर म यो मन्तव्यलाई सुरु बन्द गर्छु। मैले साइन्टिस्टहरू खोजेको र डक्टरहरू खोजेको अहिलेसम्म भेटेको छुइनँ त्यस्तो डक्टर जुन डक्टरले चाहिँ पशुको र पक्षीको रगत हालेर मान्छे बचाउन सफल भन्ने भेटेकै छुइनँ। आखिर पशुको रगत पनि रगतै हो नि, पक्षीको रगत पनि रगतै हो नि, तर पनि रगत त्यो पशु र पक्षीको रगत हालेर मान्छे बचाउन सफल भएको र डक्टर अहिलेसम्म भेटिनँ, साइन्टिस्ट पनि अहिलेसम्म भेटिनँ। कति सत्य छ बाइबल। मान्छेलाई बचाउन कसको रगत चाहिँदो रहेछ? मान्छेको रगत चाहिने भएकोले यीशु ख्रिस्ट तपाईँ मेरो निम्ति मान्छे बनेर आइदिनु भयो, क्रुसमा चढेर मान्छे भएर रगत बगाउनु भयो। त्यो रगतमा छुटकारा पाएको छोराहरू पो त तपाईँहरू, छोरीहरू पो त तपाईँहरू। हामी त त्यो रगतमा छुटकारा पाएको परमेश्वरको छोराछोरी। यहाँ हामी अब झगडा गर्दै हिँड्ने, अर्काको विरोध गर्दै हिँड्ने, उसले त्यो भएर छोड्छ, बस उसले गर्छ, हामी गुले गर्छ, हामीले नगरौँ न, भइहाल्यो, उसले गर्छ, गर्नु दिनुहोस्, उसले गर्छ होइन। तर हामीले कुरा चाहिँ नकाटौँ, कसैको कोही सिद्ध छैन। म त गीतकार भएर धेरै गीतहरू छ कि आफैलाई पनि सिद्ध लाग्दैन, कति गल्ती गरिरहेको हुन्छु। अनि एउटा गीत पनि बनाएको छु, म सिद्ध व्यक्ति होइन प्रभु, सिद्ध बन्ने प्रयासमा छु, पवित्रता झन् म कहाँ छु र, पवित्र बन्ने प्रयत्नमा छु, सिद्ध बनाऊ प्रभु मलाई, पवित्र बनाऊ प्रभु। सिद्ध हामी कोही पनि छैनौँ, जसलाई हेरे पनि खोट लागेको छ, हामीमा दाग लागेको छ है। यस कारणले गर्दा गाली गर्नुपर्छ भने ऐना हेरेर आफैलाई गर्नुपर्छ, सो राम्रो रहेछ। ऐना हेऱ्यो त्यहाँ जो बस्छ नि त्यसलाई गर्नुहोस्, त्यो जस्तो राम्रो कुरा कसैको हुँदैन, कसैलाई नगर्नुहोस्, कसैलाई नगर्नुहोस्। तपाईँले एक औँलाले अरूलाई देखाउँदा चार औँलाले तपाईँलाई देखाउँछै देखाउँछ, तर माया गर्दा चाहिँ मायै पाउँदो रहेछ। माया दिनुहोस्, माया पाउँछ। प्रभुले त्यत्रो गरेर क्षमा गर्नुभयो, मैले तिमीलाई माफ गरेँ, क्षमा गरेँ, ल यस्तै सिक भन्दाखेरि आज हामी विश्वासीले सिकेनौँ। यत्रा यत्रा मान्छेहरू विश्वासीहरू लगातार मारिदिए पहिला पहिले, कति जेल नेल गरे, कहिले विश्वासीले बन्छ र तरवार बोकेर जय के अरे मुर्दाबाद र जिन्दाबादको नारा लायो? लाएन नि। खालि घुँडा टेकेर प्रभु के अरे प्रभु त्यसलाई के गरिदिनुहोस्, ठहरै पारिदिनुहोस्। कहिले प्रार्थना गरेन। विश्वासीको प्रार्थना जस्तो हुँदैन। मैले एउटा मन्दिरको छेउमा प्रार्थना अस्ति पनि भनेको थिएँ नि, यस्तो प्रार्थना गरेँ एउटा मान्छेले, एउटा दिदी थिए बगल, त्यसलाई ठहरै पारिदिनुहोस्, भोलि बिहान त्यसलाई टु गर्दै बाँसमा लैजाओस् भनेर प्रार्थना गर्छ। छक्कै परेँ म। कसलाई भने त उसलाई अति सताउने मान्छेलाई प्रार्थना गरेको छ, तर यता चर्चमा आएर प्रार्थना गरेँ, उसलाई सताउँदै गरेको मान्छेलाई त प्रार्थना गर्दा उसले के भन्दछ, हे परमेश्वर त्यो मान्छेको आँखा खोलिदिनुहोस्, उसित बोल्नुहोस्, जसरी मैले चिने उसले पनि तपाईँलाई चिनोस् प्रभु, माफ गर्नुहोस् उसलाई। क्या अचम्मको प्रार्थना सुने, माफ गर्नुहोस् प्रभु उसलाई, माफ गर्नुहोस्। कारण क्षमा गर्ने हृदय तपाईँको हुनुपर्छ, मेरो हुनुपर्छ, मण्डली महासङ्घ माथि पुग्छ। क्षमा गर्नुहोस्, तपाईँलाई क्षमा गर्नुहुन्छ हो। पैसा भन्ने कुरो त सुनको थैला के हातको मैला भन्छ नि त होइन। पैसा भन्ने कुरो केही पनि होइन, पैसा भन्ने कुरो केही पनि होइन। स्वाभिमान चाहिँ सबभन्दा ठुलो हो। आज पैसाको लागि स्वाभिमान बेचिरहेछ नि कतिजनाले होइन, अनि बाहिर समाजमा त आउँछै आउँछ नि। यसकारण आज हामी मण्डली महासङ्घ माथि जाने हो भने चाहिँ एकले अर्कालाई क्षमा गर्नुहोस्, नजाने कुरा सिकाउँ, त्यसले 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 नभन्नुहोस्। आजबाट मेरो अनुरोध नम्र निवेदन हो, क्षमा गरौँ, सबैलाई माया गरौँ, माया पाउँछौँ र अझै धेरै धेरै कलाकारहरू जन्माउनु छ हामीले मण्डली महासङ्घको तर्फबाट। मैले अब अन्तिममा मैले जुन अब अघि तपाईँले कतिजना भुल भयो होला होइन, अब पनि म एकचोटि दोहोऱ्याउँदैछु। यदि कसैले तपाईँले मलाई बोलाउन चाहनुभएको छ भने एक कलमा मलाई पर्याप्त नठानिदिनुहोस्, 2-3 कल गरेर चाहिँ भन समय राम्रो छ, या त मेरो छेउको एसिस्टेन्टलाई कि मेरो श्रीमतीलाई उहाँलाई पठाइदिनुहोस् है भनेर चाहिँ उनले पठाएपछि त म नगएर हुन्छ त, छिटो त छिटो, उनले त फेरि अर्को चाबी लाउनु जान्दछ, मेन ड्राइभर र अर्को ल्याएर चाहिँ लगिहाल्छ सरलाई भनेर चाहिँ आएर अर्को टिपेर लगिहाल्छ क्या भनेर पुरा हाल्छ। तर म आफै चाहिँ आउनु सकिरहेको छुइनँ, व्यस्त अति व्यस्त छु। त्यही कारण मैले सबै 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 चोर्नु सकिनँ, कामले गर्दा सुत्ने समय चाहिँ चोर्नु सकेँ मैले, सुत्ने समय चाहिँ चोरेँ मैले। अब के गर्नु हो, सो जुरुक्कै उठ्यो, आफ्नो काममा हिँडिहाल्यो, काम गरेपछि सबैलाई भन्यो। त्यसकारण तपाईँ पनि हामी सबैजना परमेश्वरको जानु त, मेरो एउटा नयाँ गीत रेकर्डिङ हुनेवाला छ। तिमी विश्वासी, म पनि विश्वासी, संसार हाम्रो परदेश, हामी त प्रवासी। संसारको लेखी अब हामी मरिसक्यौँ, ख्रिस्टमा मात्र जिउँछु भन्ने निर्णय गरिसक्यौँ, हामी विश्वासी। यो भिडियो पनि बन्छ। हामी विश्वासी भन्दा चाहिँ मण्डली महासङ्घको सबै सदस्य पछाडि हात उठाएर हामी विश्वासी दामी हुँदैछ। त्यो हामी चाहिँ विश्वासी है। ल, जय मसीह, कहीँ गल्ती भयो, भुल भए।